हेलो साथीहरू, स्वागत छ यहाँहरू सम्पूर्णलाई। आज चाहिँ धेरै साथीहरूले सोध्नु भएको जिज्ञासासहित मैले एउटा भिडियो बनाएको छु। यहाँहरूलाई पक्कै पनि उपयोगी हुनेछ, अन्तिमसम्म हेर्नुहोला। आजको भिडियो यसबारेमा छ, घरमै पढ्ने अथवा इन्स्टिट्युसन जोइन गर्ने के गर्दा राम्रो, घरमै सेल्फ स्टडी गर्ने या इन्स्टिट्युसन जाने के गर्ने भन्ने बारेमा मैले विस्तृत भिडियो बनाएको छु, अन्तिमसम्म हेर्नुहोला है। जस्तै यता छ संस्था कोचिङ इन्स्टिट्युटमा गएर पढ्नुका फाइदा, पढ्दा फाइदा के के हुन्छ भन्दा है, नियमित पाठ्यक्रम र संरचित अध्ययन हुन्छ है। एउटा संरचनामा बाँधिएर अध्ययन अध्यापन गराइन्छ नियमित डेली। जस्तै संस्थामा निश्चित समय तालिका अनुसार पढाइ हुन्छ जसले नियमितता दिन्छ है, रेगुलर कन्टिन्युअसली हुन्छ है। अर्को छ विशेषज्ञ शिक्षकको मार्गदर्शन। प्राय हामीलाई पढाउने शिक्षकहरू, अधिकृत सुब्बाहरूलाई पढाउने शिक्षकहरू, सिनियर अधिकृतहरू, सहसचिव, उपसचिव, सचिवसम्म हुनुहुन्छ। उहाँहरूले चाहिँ आफ्नो शिक्षकले अनुभवका आधारमा मार्गदर्शन दिन्छन् है। अर्को छ सहपाठीहरूसँग प्रतिस्पर्धा र सहयोग। साथीहरूबीच प्रतिस्पर्धा हुँदा पढाइमा प्रेरणा मिल्छ, जिज्ञासामा छलफल गर्न पाइन्छ। एउटा चाहिँ उनीहरूको ल्याकत कति छ, कति पढ्छन् भन्ने कुरा पनि थाहा हुन्छ है। अर्को छ तयारी सामग्री र टेस्ट। यसमा चाहिँ हामीलाई नोट्सहरू उपलब्ध गराइन्छ, मक टेस्टहरू भइरहेको छ है। यो चाहिँ फाइदा भए। जस्तै हेरौँ फेरि फाइदा, नियमित पाठ्यक्रम र संरचित अध्ययन हुन्छ है। अर्को चाहिँ विशेषज्ञ शिक्षकको मार्गदर्शन हुन्छ, सहपाठीहरूसँग प्रतिस्पर्धा र सहयोग हुन्छ है पढाइमा, तयारी सामग्री र टेस्ट, यो चाहिँ हुने भयो फाइदा। अब इन्स्टिट्युसन पढ्नुका बेफाइदा के के हुन् त है? बेफाइदा हेरौँ त, महँगो शुल्क र अतिरिक्त खर्च, जस्तै ट्रान्सपोर्टेसन, होटल, खाजा आदि धेरै पर्न सक्छ। म तपाईँहरूलाई टेन्टेटिभ खर्च बताउँछु। जस्तै हाम्रो अराउन्ड हेर्नुहोला 20K चाहिँ हाम्रो मिनिमम, लगभग मैले धेरै इन्स्टिट्युटहरू थाहा भएकोहरू 20Kबाट सुरु हुन्छन् है। अनि 20Kबाट 30K, 20K to 30K को बिचमा यो इन्स्टिट्युटहरू हामीले फी लिन्छन्। अनि हुन्छ यसमा चाहिँ ट्रान्सपोर्टेसन, जस्तै पुतली सडक पढ्नुहुन्छ, पुतली सडकमै भाडा हेर्नुहोस् त, फेरि यसमा त तपाईँहरू हेर्नुहोला, जस्तै प्लस तपाईँ पुतली सडकमा एउटा मात्रै रुम लिनुभयो भने 6-7 थाउजन्ड त्यति पर्छ। कति खर्च हुन्छ काठमाडौँ बसेर पढ्नलाई? 6K minimum, plus खाना खानुहुन्छ होला 4K monthly, कम्ता खानेहरू पनि है, 4K plus थोरै डुल्दा यताउति डुल्दा पनि खर्च हुन्छ है। 2K महिनाको एक्स्ट्रा खर्च, 3-4K गर्नुहुन्छ भने पनि ल 4K, around 4K Kathmandu बसेर पढ्दा यति खर्च हुन्छ मिनिमम। मैले भन्न खोजेको तपाईँहरू खर्च बढी हुने भयो इन्स्टिट्युसनमा पढ्दा। अब घरमा भाडा पनि तिर्नु परेन, खानाको पनि तिर्नु परेन, खाना बनाउनु पनि परेन। अब यी कुराहरू ध्यान राख्ने। अथवा ट्रान्सपोर्टेसनको, जस्तै बानेश्वरमा पढ्नेहरू बानेश्वरमै नबस्न सक्छन्, भक्तपुरमा रुम पायो भने फेरि ट्रान्सपोर्टेसन कस्ट हाई जान्छ है। यो चाहिँ बेफाइदा। अर्को छ समय खर्चिलो, जाने आउने समय, क्लासको तालिका मिलाउनु पर्ने, व्यक्तिगत समय कम हुन सक्छ। जस्तै तपाईँको 6:30 बजेदेखि 8:30 बजेसम्म क्लास हुन्छ है। तपाईँले रुमबाट जानु पर्यो, उठ्न पर्यो, उठेर रुममा पढ्नलाई त रेडी हुनु पर्दैन, त्यही लुगामा उता लुगा लाउनु पर्यो, मिलाउनु पर्यो, चिटिक्क हुनु पर्यो, फेरि जानलाई आधी घन्टा मिनिमम लाग्छ। जुनसुकै इन्स्टिट्युसन जान पनि आधी घन्टा लाग्छ, आउन आधी घन्टा, दिनको 1 घन्टा यहाँ जान्छ। तपाईँ 9:30 10 बजे रुममा पुग्नुभयो भने थाकेर आउनुहुन्छ, फेरि पढ्न मन लाग्दैन। त्योभन्दा 6 बजेदेखि गएर इन्स्टिट्युसनमा पढ्नुभन्दा 6 बजेदेखि 10 बजेसम्म 4 घन्टा रेगुलर घरमै पढ्न सक्नुहुन्छ है, जाने आउने समय बचाएर है। यो चाहिँ एकदमै बेफाइदा हो इन्स्टिट्युसन जानुको। अर्को चाहिँ सबैलाई समान पद्धति, संस्थाले सबैलाई एउटै नोट दिने भयो, सबैलाई एउटै तरिकाले पढाउने भयो है। जसको चाहिँ सबैले सेम याद गर्नुभयो भने चाहिँ सबैले सेम इक्जाममा लेख्ने भयो, त्यो चाहिँ राम्रो होइन। अर्को चाहिँ निर्भरता बढ्न सक्छ, आफ्नै अध्ययन बानी नबन्ने सम्भावना हुन्छ, शिक्षक र नोट्समै भर पर्ने अवस्था हुनसक्छ। इन्स्टिट्युसनमा अर्को एउटा कुनै पनि त्यो स्ट्रक्चरमा है, संरचित रूपमा कुनै पनि नोट्सहरू लेखाउनुहुन्छ उहाँहरूले, घरमा आएर त्यही पढ्ने बानी बस्दा चाहिँ बाहिरका जस्तै संविधान, हाम्रो बजेटहरू, सौर योजनाहरू, अनि हाम्रा धेरै कुराहरू तथ्याङ्क है, मानव विकास प्रतिवेदन जस्ता कुराहरू, यी प्रतिवेदन सूचकाङ्क, धेरै सूचकाङ्कहरू नपढ्ने बानी बस्न सक्छ है। नोट्स मात्रै पढ्ने, किनभने हाम्रो पढाउने अध्यापन गराउने गुरुहरूले त ठ्याक्कै ठ्याक्कै लेखाइदिनुहुन्छ सबै कुरा। आफ्नो सेल्फ अध्ययन गर्ने बानी चाहिँ हट्न सक्छ है, यो चाहिँ एकदमै घाटा हो। अब जाउँ साथी हो, कोठामा बसेर आत्मअध्ययन गर्दा फाइदाहरू के हुन्छन् त है? आफै अध्ययन कोठामा बसेर घरमा बसेर फाइदा के छन्? समयको पूर्ण नियन्त्रण, आफ्नो तालिका अनुसार पढ्न सकिन्छ, लचिलोपन हुन्छ, फ्लेक्सिबल हुन्छ, जसरी मन लाग्यो त्यसरी पढ्ने, जति बेला मन लाग्यो त्यसरी पढ्ने। तपाईँ रातिको 2 बजेसम्म पढ्नुहुन्छ भने बिहान 6:30 बजे अथवा त्यसरी जान सक्नुहुन्न क्लास है। बिहान 4 बजेसम्म पढ्नुहोस्, 10 बजेसम्म सुत्नुहोस्, 10 बजे सुत्नुहोस्, बिहान 2 बजे उठ्नुहोस्, जे पनि गर्न मिल्ने भयो है। अर्को सस्तो, घरमै बसेर पढ्नुहुन्छ भने संस्थामा शुल्क तिर्नु पर्दैन, खाजा खानु पर्दैन बाहिर, कहीँ भाडा तिर्नु पर्दैन है। अर्को चाहिँ गहिरो अध्ययन, आफूलाई कमजोरी लागेको विषयमा बढी समय दिन सकिन्छ। त्यो फिक्स नोट हुँदैन हामीसँग, त्यही नोट पढ्नै पर्छ, आज लेखाएको भोलिसम्म याद गर्नुपर्छ भन्ने प्रेसर हुँदैन। त्यही भएर आफूले जसरी पढ्दा पनि भयो है, तर एउटा स्ट्रक्चरमा त पढ्नै पर्छ। आर्थिक सर्वेक्षण पढ्न सकियो, आर्थिक वर्षका वार्षिक नीति तथा कार्यक्रमहरू पढ्न सकियो है, मौद्रिक नीतिहरू पढ्न सकियो, सार्वजनिक संस्थानका समीक्षाहरू पढ्न सकियो। यिनीहरू चाहिँ कसरी पढ्ने, के के पढ्ने भन्ने बारे म भिडियो डिस्क्रिप्सनमा राखिदिन्छु। के पढ्ने लोकसेवा पढ्नेहरूले अथवा यिनीहरूलाई कहाँ खोज्ने त, आधिकारिक दस्तावेजहरूलाई कता खोज्ने भन्ने बारेमा म डिस्क्रिप्सनमा भिडियो बनाएको छु, मैले राखिदिन्छु है। आत्मनिर्भरता, खोजी गर्ने बानी बस्छ, हेर्नुहोस् त, स्रोत सङ्कलन गर्ने, योजना बनाउने बानी बस्छ, सबभन्दा महत्त्वपूर्ण। इन्स्टिट्युसनमा जानेको यो बानी चाहिँ बस्दैन है, यो बानी चाहिँ बस्दैन। मेन सबभन्दा इम्पोर्टेन्ट यो हो, आत्मनिर्भरता, खोजी गर्ने बानी, यो सङ्कलन गर्ने, योजना बनाउने बानी। अर्को छ आरामदायी वातावरण, आफ्नो कोठामा आरामले पढ्न सकिन्छ, चाहिँदा सुत्ने, आराम गर्न सकिन्छ र पढ्ने। मेन चाहिँ मोबाइल अफ गरेर पढ्ने। यसमा चाहिँ एउटा फाइदा पारिवारिक सपोर्ट पनि मिल्छ है। आफूलाई कहिलेकाहीँ पढ्दा पढ्दै धेरै लो फिल हुन्छ, यसमा चाहिँ मम्मी बुवासँगै हुनुहुन्छ भने उहाँहरूले हौसला पनि दिनुहुन्छ। यो चाहिँ एउटा फाइदा पनि हो है। घरमै बसेर पढ्ने, सबै बुकहरू कलेक्ट गर्ने, आफै के के कलेक्ट गर्ने, कसरी कलेक्ट गर्ने मैले भिडियो बनाएको छु, म राखिदिन्छु डिस्क्रिप्सनमा। र लो फिल हुँदा, रुममा एक्लै लो फिल, काठमाडौँमा लो फिल हुँदा तपाईँलाई माथि उठाइदिने मान्छे भेट्न गाह्रो हुन्छ, तर घरमा त्यो समस्या हुँदैन है। अब हेरौँ बेफाइदा, अनुशासनको समस्या, निरन्तरता नहुँदा ढिलासुस्ती गर्ने बानी बस्न सक्छ। यो अनुशासित नभएका मान्छेहरूलाई चाहिँ अनुशासनको समस्या हुनसक्छ। तर घरमा बस्यो भने त हाम्रो मम्मीहरूले बुवाहरूले चाहिँ, हाम्रो बाबाले मम्मी बुवाले पढ, ए आज पढिरहेको छैनस् भन्दा चाहिँ आफूलाई ए पढ्नुपर्छ भन्ने आउँछ है। त्यस्तो समस्या त हुँदैन, एक्लै बस्नेलाई समस्या हो। मार्गदर्शनको कमी, कठिन विषय बुझ्न गाह्रो पर्न सक्छ, कसैलाई सोध्ने सुविधा पनि नहुन सक्छ। गाउँमा अब यो चाहिँ समस्या, कसलाई सोध्ने, जस्तै कुनै टपिक बुझेन भने कसलाई सोध्ने। अहिले यो पनि समस्या छैन है, यो पनि समस्या छैन। नेटमा जतिसुकै जे पनि पाउँछ, अथवा मलाई कमेन्टमा लेखिदिनु भयो भने मैले पनि सक्ने जति हेल्प गर्छु, यो पनि त्यति गाह्रो छैन। तर अब नेटै नटिप्ने ठाउँ हो भने त गाह्रो भयो है। एक्लोपन र उत्साह कमी, यसमा साथीहरूको अभाव चाहिँ हुन्छ, पढ्ने साथीहरू अनि प्रतिस्पर्धीहरू कतिसम्म कुन लेभलका छन् भन्ने चाहिँ थाहा हुन्छ, के अरे हुँदैन। तर एक्लोपन भन्नाले पारिवारिक एक्लोपन चाहिँ हुँदैन, फेरि पारिवारिक त सपोर्ट मिल्छ है। बरु काठमाडौँमा बस्नेलाई चाहिँ एक्लोपन फिल हुन्छ, लो फिल हुन्छ। यसमा एक्लोपनको मतलब के हो भने प्रतिस्पर्धी साथीहरू चाहिँ कुन लेभलका छन्, कति पढ्छन्, उनीहरूलाई कति आउँछ भन्ने कुरा चाहिँ थाहा नहुन सक्छ है। अर्को स्रोत खोज्न गाह्रो, पुस्तक, नोट्स, अभ्यास प्रश्न आफैले खोज्नुपर्ने हुन्छ, गाह्रो हुन्छ। सुरुमै के खोज्ने, कस्ता पुस्तक पढ्ने, त्यो चाहिँ थाहा पाउन गाह्रो हुन्छ। यसमा गाह्रो छैन। अब मैले भिडियो बनाएको छु, कुन कुन कुराहरू कता कता भेट्छ, कसरी डाउनलोड गर्ने, कसरी पढ्ने, मैले भिडियो बनाएको छु, डिस्क्रिप्सनमा राखिदिन्छु है। यो पनि भयो। अब हेरौँ त संस्थामा जान उपयुक्त मानिस, कस्ता मानिसले संस्थामा जाने? अनुशासनमा कमजोर हुने, कोठामा बस्दा चाहिँ ढिलासुस्ती गर्ने, समयमै पढ्न नसक्ने, अनुशासन त्यति आफूलाई अनुशासनमा बाँध्न नसक्नेले चाहिँ इन्स्टिट्युसन जाने है। मार्गदर्शन चाहिने, धेरैलाई चाहिँ कसैले डोर्याएर अगाडि बढाइदिनु पर्ने हुन्छ। त्यस्ता मानिसहरूले चाहिँ इन्स्टिट्युट जाँदा राम्रो है। अर्को छ प्रतिस्पर्धाबाट प्रेरित हुने। अब त्यता कम्पिटिसन हुन्छ, हाम्रो डेली नभए नि विकली इक्जामहरू हुन्छ, मक टेस्टहरू हुन्छ, त्यसमा चाहिँ कोही कोही साथीहरू चाहिँ कम्पिटिसनको भावना राख्छन्, उनीहरूलाई चाहिँ फाइदा हुन्छ। परीक्षा केन्द्रित तयारी गर्न चाहने, यता चाहिँ परीक्षालाई मात्रै फोकस गरेर पढाइन्छ। यसको बेफाइदा चाहिँ एउटा के हो भने उहाँहरूलाई अलिक घुमाएर सोध्यो भने त्यति कुरा नआउन सक्छ, जसले चाहिँ सेल्फ स्टडी गर्छ है। परीक्षालाई मात्र केन्द्रित बनाएर पढाइन्छ। जस्तै सरहरूले के गरिदिनुहुन्छ भने संविधानको धारा 58मा सपोज यो छ भनेर राखिदिनुहुन्छ, सिधै भनिदिनुहुन्छ। यसको लागि तपाईँलाई 57मा के छ, अवशिष्ट अधिकार छ नि त 58मा, अनि त्यो सिधै राखिदिनुहुन्छ। आफ्नो सेल्फ स्टडी गर्ने बानी हुँदैन, त्यही भएर इक्जामलाई मात्र फोकस गर्नुहुन्छ, घुमाएर प्रश्न सोद्धा नआउने समस्या हुन्छ। यो कस्ताले जाने भन्ने हो, आफै स्रोत सङ्कलन गर्न सक्ने बानी नभएकाहरूले जाने है। अथवा सहरमा बस्ने, संस्थासम्म सजिलै पुग्ने, सहरमै बस्छौँ, काठमाडौँमै बसोबास छ, काठमाडौँमै ब्याचलर पढिराख्नु भएको छ भने ठिक छ। अर्को चाहिँ पैसा पर्याप्त छ भने पनि ठिक छ है। अब चाहिँ यता छ संस्था नजाने, आत्मअध्ययन घरमै कस्ता मानिसले पढ्ने, आत्मअनुशासित हुनेले घरमै पढ्ने, आफै तालिका बनाएर पढ्ने, स्वतन्त्र रूपमा सिक्न रुचाउने, आफै पुस्तकहरू कलेक्ट गर्ने। एउटा के हो, एउटा मेन कुरो के हो भने जुन टिचरहरूले हामीलाई इन्स्टिट्युसनमा पढाउनुहुन्छ, उहाँहरूको जुन नोट लेखाउनुहुन्छ, उहाँको त्यो नोटभन्दा बुक राम्रो हुन्छ है। सपोज नामै नलिउँ, धेरै मैले चिनेका शिक्षकहरू हुनुहुन्छ, उहाँहरूले त्यहाँ इन्स्टिट्युटमा लेखाउने नोटभन्दा उहाँहरूको बुक त्योभन्दा 1000 गुणा राम्रो छ है। XYZ शिक्षकले थोरै थोरै नोट लेखाउनुहुन्छ, बुक यति राम्रो छ, बुकै पढ्ने। उहाँहरूको नोट्स इन्टरनेट, युट्युब जस्ता स्रोत खोजेर पढ्न सक्ने मान्छेले जानु पर्दैन है। गहिरो अध्ययन गर्ने बानी भएका, सतही उत्तरभन्दा विषयलाई गहिराइमा बुझ्न चाहने। नोटमा चाहिँ सतही उत्तरहरू हुन्छ, नोट नपढ्ने, सुरुमै बुकै पढ्ने, सिलेबस बुक, विषयलाई गहिराइसम्म बुझ्न चाहनेले चाहिँ नजाने है। शान्त वातावरणमा बढी सिक्ने, भिडभाड वा क्लासरुममा भिड जाओ, टिचरहरू 15 मिनट ढिला आउनुहुन्छ, त्यो हुन्छ भिडभाड, ए यसले यस्तो गरिराखेको छ, डिमोटिभेट पनि हुन्छ कहिलेकाहीँ है, आफूलाई केही आउँदैन जस्तो फिल हुन्छ। आफूले कन्सिस्टेन्ट भएर कन्सिस्टेन्ट रूपमा है, कन्सिस्टेन्सीलाई मेन्टेन गरेर पढ्ने हो नि त। त्यता के हुन्छ भने कोहीले 2-3 वर्षदेखि तयारी गरेका साथीहरू जस्तै भर्खरै पढिराखेकोले मसँग भेट भयो भने ऊ डिमोटिभेट हुन्छ। त्यही भएर घरमै पढ्ने, रेगुलर पढ्ने। अनि अर्को छ आर्थिक रूपमा सचेत हुने, शुल्क आवत जावत खर्च बचाउन चाहने है। अघिल्लो अनुभव भएका, स्कुल वा कलेजमा राम्रो आधार भएकोले बढी सहायताको आवश्यकता पर्दैन है। उहाँहरूले सेल्फ स्टडी गर्न सक्नुहुन्छ, घरमै पढ्न सक्नुहुन्छ, राम्रो बेस भएकोहरूले। यो कुरा एकदमै राम्रोसँग मनन गर्नुहोला साथी हो। यो मैले मेरो अनुभव पनि सेयर गरेको हजुरहरूसँग है। यहाँहरू सम्पूर्णलाई अन्तिमसम्म हेर्नेलाई धेरै धेरै धन्यवाद। इन्स्टिट्युट जानै पर्छ भन्ने छैन, घरमा एकदमै पढ्ने, अथवा म घरमा सक्दिनँ, मलाई इन्स्टिट्युट जानै पर्छ, कसैले डोर्याएर अगाडि बढाउने टाइपको म मान्छे हुँ, एक्लै हिँड्न सक्दिनँ भन्यो भने इन्स्टिट्युट जाने है। यो भिडियो सर र फेरि पनि हेर्नुहोला, हजुरहरूको लागि मैले टक्क यसरी राखिदिएको छु, सरसर्ती सुरुदेखि हेर्नुहोला र डिस्क्रिप्सन पनि चेक गर्नुहोला। हस् धन्य साथी हो, अहिलेको लागि धन्यवाद।